सामान्य ज्ञानलाई प्रस्तुत गर्ने क्रममा मैले यसभन्दा अगाडिको भिडियोहरूमा चाहिँ प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 438 सम्मका प्रश्नहरूलाई प्रस्तुत गरिसकेको छु भने आज भने चाहिँ प्रश्न नम्बर 439 देखि अरू प्रश्नहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। ओके, प्रश्न नम्बर 439, उत्तर र दक्षिण ध्रुव छुट्याउने काम केले गर्दछ? यसको सही एन्सर हुन्छ भूमध्य रेखाले, इक्वेटरले उत्तर र दक्षिणलाई छुट्याउने काम गर्दछ। प्रश्न नम्बर 440, भूमध्य रेखासँग समानान्तर हुने गरी उत्तर र दक्षिण दिशातर्फ खिचिएको काल्पनिक रेखाले दूरी निर्धारण गर्दछ भने उक्त रेखालाई के भनिन्छ? यो अक्षांश रेखा भनिन्छ। दूरी निर्धारण गर्ने काल्पनिक रेखा जसलाई चाहिँ भूमध्य रेखासँग समानान्तर हुने गरी उत्तर दक्षिण दिशातर्फ खिचिएको हुन्छ, जसलाई अक्षांश रेखा भनिन्छ। अक्षांश रेखाले दूरी निर्धारण गर्दछ भने देशान्तर रेखाले चाहिँ समयलाई चाहिँ निर्धारण गर्ने गर्दछ। प्रश्न नम्बर 441 मा जाउँ। 1 डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ? यसको सही एन्सर रहेको छ 4 मिनट। 1 डिग्री देशान्तर बराबर 4 मिनट समयको फरक हुन्छ। प्रश्न नम्बर 442, पूर्व पश्चिम खिचिएको देशान्तर रेखाहरू कतिवटा हुन्छन् जम्मा? यसको सही एन्सर रहेको छ 360वटा। 360 इन्टु 4 गऱ्यो भने चाहिँ एक दिनमा कति मिनट हुन्छ त्यही समय आउँछ, यानि कि 1440 मिनट चाहिँ आउँछ। यसको म हिसाब गरेर देखाउन गएँ, एक्सेल खोल्छु। यहाँ भनिएको छ पूर्व पश्चिम खिचिएको देशान्तर रेखाहरू कतिवटा हुन्छन्? 360वटा। अब इक्वल टु 360 इन्टु 4, 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक भनेको मतलब कति आयो? 1440। 360 डिग्री भनेको 1440 मिनट इक्वल्स टु, यसलाई चाहिँ म 60ले भाग गर्छु, 24 आउँछ कि आउँदैन? आउँदो रहेछ। भनेपछि एक दिनमा 1440 मिनट हुन्छ, त्यो भनेको 360 डिग्री हो, त्यो भनेको 24 घन्टा हो। जसले गर्दा हामी प्रश्न हुन्छौँ कि 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक हुन्छ। यो कुरो मैले तपाईहरुलाई हिसाब गरेर पनि देखाएँ। प्रश्न नम्बर 443 मा कुनै पनि स्थानको वास्तविक अवस्थिति, दूरी तथा हावापानीको अवस्था आदिको अध्ययन गर्न के को सहायता लिनु पर्दछ? यो हावापानी, दूरी तथा अवस्थिति, क्लाइमेटहरूको। यसको सही एन्सर हुन्छ अक्षांश रेखा। अक्षांश रेखाको आधारमा चाहिँ कुनै पनि स्थानको वास्तविक अवस्थिति, दूरी तथा हावापानीको अवस्था आदिको अध्ययन गर्न सकिन्छ। प्रश्न नम्बर 444, पृथ्वीको ठिक बीचबाट आधा हुने गरी पृथ्वीको उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म खिचिएको ठाडो 0 डिग्री काल्पनिक रेखालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ प्रधान मध्याह्न रेखा। यसका साथै चुटकी सामान्य ज्ञानको पेज नम्बर 22 सकिएको छ। हुनुपर्ने चाहिँ पेज नम्बर 23 हो, मैले माथि 0 देखि सुरु गरेको छु र यो पेज नम्बर 22 आएछ। अब जाउँ पेज नम्बर 23 तिर। प्रश्न नम्बर 445, प्रधान मध्याह्न रेखाको पूर्व पश्चिम दिशातर्फ खिचिएका ठाडो काल्पनिक रेखालाई के भनिन्छ? यो ठाडो रेखा भनेको देशान्तर रेखा हो। प्रश्न नम्बर 446, 15 डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ? यसको सही एन्सर हुन्छ 1 घन्टा 15 चौको 60, 60 मिनट भनेको यो। यो त बुझिहाल्नुभयो, अघि नै हिसाब गरिसकेको छु मैले। प्रश्न नम्बर 447, भूमध्य रेखाले 3वटा महासागर र 3वटा महादेशलाई छोएको छ भने कतिवटा देशलाई छोएको छ? यहाँनिर आयो कुरो, भूमध्य रेखाले चाहिँ 3वटा महासागर 3वटा महादेशलाई छोएको छ। त्यस्तै गरेर कतिवटा देशलाई छोएको छ भन्दाखेरि चाहिँ यसको एन्सर हुन जान्छ 13वटा देशलाई चाहिँ भूमध्य रेखाले छोएको छ। प्रश्न नम्बर 448, अन्तर्राष्ट्रिय तिथि रेखाको आधारमा विश्वको तिथिमिति निर्धारण गरिएको छ भने अन्तर्राष्ट्रिय तिथि रेखा के को आधारमा निर्धारण गरिएको छ? यसको सही एन्सर हुन्छ 0 डिग्री ग्रिनविच मिन टाइम। अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ 0 डिग्री ग्रिनविच मिन टाइमको आधारमा निर्धारण गरिएको छ। यो चाहिँ सन् 1884 नोभेम्बर 1 मा चाहिँ निर्धारण गरिएको हो, 0 डिग्री ग्रिनविच मिन टाइम। प्रश्न नम्बर 449, 24 घण्टामा पृथ्वीले कति दूरी पार गर्दछ? 24 घण्टामा पृथ्वीले कति दूरी पार गर्दछ? यसको सही एन्सर 360 डिग्री। यो अघि नै भनिएको कुरा भयो, हिसाबै गरिसकियो यसको त। प्रश्न नम्बर 450, आफ्नो घडीलाई सूर्यको सूर्योदय र सूर्यास्तसँगै अनुकूल गराउने पद्धतिलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ DST, daylight saving time. Daylight saving time यो चाहिँ कुनै कुनै देशहरूले गर्छ, तर हाम्रो देशमा यस्तो छैन। प्रश्न नम्बर 451, हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ ब्यारोमिटर। हावाको चाप नाप्ने यन्त्रलाई ब्यारोमिटर भनिन्छ। प्रश्न नम्बर 452, भारतको थार मरुभूमिबाट ग्रीष्ममा बहने तातो वायुलाई लु भनिन्छ। यो लु भनिन्छ। यहाँनिर के भएर यस्तो आयो भने नेपालको पश्चिमी भागमा यसलाई के भनिन्छ? यसको सही एन्सर हुन्छ राँके। यो लुलाई चाहिँ पश्चिमी भागमा चाहिँ नेपालको पश्चिमी भागमा राँके भन्छन्। प्रश्न नम्बर 453, आल्पास पर्वतबाट उत्तर स्विजरल्यान्डतिर बहने न्यानो वायुलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ फोहन। प्रश्न नम्बर 454, हिमालय पर्वतबाट हिउँदमा बहने अत्यन्त चिसो र सुक्खा वायुलाई के भनिन्छ? यो अत्यन्त चिसो र सुक्खा वायु जुन चाहिँ हिमालय पर्वतबाट हिउँदमा बहने गर्छ, जसलाई सिरेटो भनिन्छ। प्रश्न नम्बर 455 मा जाउँ। निश्चित ऋतु र मौसम अनुसार मार्ग भई निश्चित समयमा बहने आवधिक वायुलाई के भनिन्छ? मार्ग भनेको बाटो। यसको सही एन्सर रहेको छ मनसुन। प्रश्न नम्बर 456, पर्वत श्रृङ्खलाले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही एन्सर रहेको छ 12%। पर्वत श्रृङ्खलाले चाहिँ विश्वको 12% भूभाग ओगटेको छ। प्रश्न नम्बर 457, विश्वकै सबैभन्दा लामो पर्वत श्रृङ्खला एन्डिज दक्षिण अमेरिकाको कतिवटा देशमा फैलिएको छ? यसको सही एन्सर रहेको छ 7वटा देशमा। एन्डिज पर्वतमाला विश्वकै सबैभन्दा लामो पर्वत श्रृङ्खला हो र यो चाहिँ दक्षिण अमेरिकाको 7वटा देशमा फैलिएको छ, जसको लम्बाइ भनेको 7200 किलोमिटर रहेको छ, यानि कि 7200 किलोमिटर। प्रश्न नम्बर 458, विश्वकै अग्लो र ठुलो पर्वत श्रृङ्खला हिमालय पर्वत श्रृङ्खला कुन महादेशमा पर्दछ? यसको सही एन्सर रहेको छ एसिया महादेशमा। यो सगरमाथा पनि यही पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। सगरमाथा, कञ्चनजङ्घा, मकालु यस्ता हिमालहरू सबै हिमालय पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। प्रश्न नम्बर 459, बहुमूल्य धातु पाइने कारणले सम्पन्न पर्वत श्रृङ्खला सहित भनिने पर्वत श्रृङ्खला कुन हो? यसको सही एन्सर पनि रहेको छ एन्डिज। एन्डिज पर्वत श्रृङ्खला सम्पन्न पर्वत श्रृङ्खला, बहुमूल्य धातु पाइने पर्वत श्रृङ्खला। प्रश्न नम्बर 460, विश्वमा सर्वाधिक फोटो खिचिएको ठाउँ फुजी कुन देशमा पर्दछ? यसको सही एन्सर रहेको छ जापान।
विश्वमा सर्वाधिक फोटो खिचिने ठाउँ कुन हो भन्दाखेरि फुजी भन्नु पर्यो र कुन देशमा पर्छ भन्दा जापान। यसका साथै चुट्की सामान्य ज्ञानको पेज नम्बर 23 सकिएको छ। आजको लागि भने म यति नै गर्छु। अन्य प्रश्नहरू अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेवाला छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक सेयर पनि गर्नुहोला, नमन परे त्यत्तिकै छोडिदिनु होला। हस् त धन्यवाद।